कति किलो जलकुम्भी झिकिस? राज्यले विकास गर्यो कि जनताले विकास गर्यो? 10,000 रोजगारी। 65 मिटर खारेज गर, 65 मिटर खारेज गर, 65 मिटर खारेज गर, 65 मिटर।
बहुचर्चित फेवातालसँग जोडिएका फेवातालका सन्धियारहरू जो त्यहाँ एकदम वर्षौँ पचासौँ वर्षदेखि प्रताडित छौँ र पछिल्लो समय फेरि महानगरको डोजर आतङ्कले थप आघात भएको कारण यसलाई मलमपट्टीको लागि अभिभावकीय भूमिकाको लागि आह्वान गर्दै महानगरपालिकामा आएका थियौँ। संयोगवश यहाँ महानगरपालिकाको हाम्रो प्रमुख नगरपिता हुनुहुँदो रहेछ, उपप्रमुखलाई भेट्ने पनि हाम्रो चाहना थियो, त्यो पनि अवसर जुरेन। तथापि समयको चापले गर्दा र यो फेरि सम्पूर्ण व्यवस्थापकीय जिम्मेवारी लिएको हिसाबले प्रमुख कार्यकारीहरू पनि यहाँ रहँदा उहाँ मार्फत यो भेटघाट कार्यक्रममा हामी सहभागी भएका छौँ। यो कस्तो छ भने अब यो कर्मचारीहरू विशेष गरी उच्च पदस्थ अधिकृतहरू सबै एक ठाउँदेखि अर्को ठाउँमा पूर्व मेचीदेखि पश्चिम महाकाली आफ्नो यो काम विशेषले गर्दा कहिले सरुवा भएर कहाँ जानुपर्ने, कहिले बढुवा भएर ठुलो मान्छे बन्नुपर्ने, सबै ठाउँको जमिनको भूगोलको बारेमा अध्ययन नहुने त्यो कुरालाई चाहिँ तर त्यस अवसरमा त्यसलाई थप अध्ययन गरेर वास्तविकता बुझेर त्यस आफू जहाँ गइन्छ त्यहाँको जनताको सेवामा लागिदिनु भयो भने जनताहरू जो जहाँका जनताहरू छन्, जहाँ जे समस्याले बसेका छन् त्यो समस्या समाधान हुन्थ्यो भन्ने हामीलाई लाग्छ। यसै हिसाबले हजुर पनि एउटा जिम्मेवार भएको हिसाबले हामीले जुन सुनेका छौँ, देखेका छौँ र पछिल्ला गतिविधिहरूलाई पनि हामीले नजिकबाट निहालिरहेका छौँ। यो अवसरमा हजुरले पनि एउटा अभिभावकीय भूमिका खेल्न सक्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। र यो जुन यो फेवातालको 65 मिटरका मापदण्डका सन्दर्भमा एउटा सहजीकरण समिति जुन बनेको छ मुख्यमन्त्रीज्यूको नेतृत्वमा, त्यसले धेरै कामहरू अगाडि बढाएको पनि छ। त्यसको पहिलो चरणमा सीमाङ्कनको काम भयो भन्ने कुरा भयो। त्यो सीमाङ्कनका सन्दर्भमा त्यहाँका सयौँ त्यहाँनिर जग्गाधनी जो स्टेक होल्डरका रूपमा रहेका छन् तिनीहरूको चाहिँ नि पुर्ख्यौली सम्पत्ति जो 90 सालदेखि चाहिँ त्योभन्दा अगाडि पछाडिदेखि भोगादारभित्र रहेका जमिनमा सीमाङ्कन गर्ने क्रममा सरकारवालालाई एकपटक नसोधिकन उहाँहरूसँग नबसिकन सीमा स्तम्भ गाडियो, त्यसमा हाम्रो सहमति रह्यो। त्यहाँका यावत सबै स्थानीयहरूले संयुक्त हस्ताक्षर अभियान गरेर हाम्रो यसमा सहमति रहेन, मालपोत र नापीलाई सबै सँगै लिएर स्थानीय जो सरकारवाला हुन् साँझ मिचिन्छ 8 किलो मिचिन्छ भने तपाईँ हाम्रा घर गाउँको त 8 किलो मिटा त भद्र भवानी राखेर पहिलो प्रयास गरिन्छ भने यो अवस्थामा स्थानीयलाई नराखिकन सन्धियारले यो कुन हाम्रो लागि राम्रो गरेको भए पनि संशयले सिर्जना गर्यो, यो के हो भनेर हामी त्यो बेला हामीले यसरी नै डेलिगेसन आएर यो जुन तपाईँहरूको सचिवालय थियो उपत्यका नगर विकास समितिको कार्यालयमा त्यहाँ पनि बुझाएर दर्ता गरेका थियौँ। मुख्यमन्त्रीज्यूलाई पनि हामीले भेट्यौँ, सिडिओ साहबलाई पनि हामीले त्यो बेला यसप्रति असहमति जनायौँ। भर्खर आएको सिडिओ हुनुहुन्थ्यो, थप जानकारी हुँदै गर्ला नहोला त्यही पनि ब्रिफिङ गरौँ भनेर हामी उहाँलाई पनि जानकारी गरायौँ। मेयर साहबको र सिडिओ साहबको हामीलाई एउटै भर्सन के थियो भने तपाईँहरूको जग्गाको सीमाङ्कन गर्ने हो, पिल्लरभन्दा भित्र व्यक्तिको जग्गाको क्षतिपूर्ति नदिइकन तपाईँहरू हट्नुपर्ने अवस्था हुँदैन। तालघरभित्र भएको जग्गा यदि वैधानिक जग्गा हो भने अहिले सीमाङ्कन गर्ने क्रममा हालसाबिक गर्ने क्रममा तालभित्र जमिन पर्यो भने त्यसको पनि क्षतिपूर्तिको व्यवस्था गर्छौँ र अरू संरचनाको हकमा क्षतिपूर्ति नदिन्जेल भत्काउनु पर्दैन। यो सिमानामा तपाईँहरूलाई कहीँ गाह्रो साह्रो परेछ भने बरु त्यो सही दिनुहोस्, त्यसको क्षतिपूर्ति पाउनुहुन्छ भन्दा त्यहाँका जनता आश्वस्त भएर बसेका। तर अहिले पछिल्लो समयको कुराहरू हुन्छ भने हिजो मात्रै डोजर चल्यो रातारात, त्यो पनि पर्यटकीय क्षेत्रमा। कतिपय होटलमा त राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरू पनि सुतेका थिए, ती होटलमा पनि धावा पुऱ्याइयो। त्यहाँ हाम्रो मेसेज क्या गयो होला पोखराको सुन्दर पोखरा, जहाँ अहिले महोत्सवको सिजन चलेको छ, अहिले फेरि नयाँ वर्षको उपलक्ष्यमा एउटा महोत्सव हुँदैछ, फेरि अर्को स्टेट फेस्टिभल हुन्छ, के हुन्छ यावत नाममा हामीले पर्यटक जोड्न खोजेको ठाउँमा पर्यटकीय नगरीलाई विध्वंस बनाउने, पर्यटकको राजधानीलाई अप्ठ्यारो हुने खालको परिस्थिति सिर्जना भएको छ। अब यसलाई सच्याउनको लागि तिनै तहका सरकारहरू जिम्मेवार भएर लगाइदियो भने जनधनको क्षति कम हुने, नागरिकको जमिन बच्ने र तालको नाममा फेरि ताल संरक्षण गर्ने कुरामा जसले योगदान गरेको छ त्यसलाई अप्ठ्यारो पार्ने यो भ्रम सिर्जना पनि भएको छ क्या। हिजोका दिनमा तालका अतिक्रमणकारी तालको जग्गा सार्वजनिक जग्गा मिचेर खाए यहाँकाले भन्थे, तर मेयर साहबले यो सीमाङ्कन गर्ने क्रममा होला केही हदसम्म बल प्रयोग गरेर मिच्नुभयो होला, तर उहाँले नै भन्नुभयो नि त तालघरभित्र कसैले संरचना बनाएका रहन्छन् भनेर त मेयर साहबले भनेको कुरा हजुरले पछिल्लो समय आएर पनि बुझ्नुभयो होला। तर नमिचेका छन्, अतिक्रमणकारी होइन रहेछन्, तर मापदण्ड लगाएको हो भने त त्यो मापदण्डका सन्दर्भमा ल्यान्ड पुलिङ गर्ने हो कि पहिलो प्राथमिकतामा राखेर, किनकि मान्छेलाई सुकुम्बासी बनाउन त भएन। त्यो।
जग्गाको सट्टा अर्को ठाउँमा उचित जग्गा दिएर त्यहाँ बसोबास गर्ने, उनका सन्ततिको जीवन रक्षाको लागि, भविष्यको लागि सुनिश्चित गरिदिन पर्ने ठाउँ त्यो पनि उचित मुआब्जा नदिकन भत्किन पर्दैन। तपाईँहरूको अभिभावक म हुँ भन्नुहुन्थ्यो। त्यो अभिभावक भएको हामीलाई हिजो बिहानबाट हामीलाई शङ्का उत्पन्न भयो। मेयर साहबमाथि पनि उहाँलाई कुन शक्तिले त्यो खालको परिस्थिति बनायो? अघिल्लो दिनसम्म मिडियामा उल्लुवा छ, यहाँ मिडियाका साथीहरू हुनुहुन्छ, व्यक्तिको जग्गा रहेछ, उहाँहरूले अतिक्रमणकारी होइन, यसमा दूषित र उहाँको भाषामा दूषित र नदूषित वैध जग्गा कुन हो हामी छुट्याउँछौँ। छुट्याइसकेपछि वैध जग्गामा बनेको संरचना क्षतिपूर्ति दिएर खाली गर्छौँ र अवैध संरचना तालघरमा बनेको छ अथवा तालको सार्वजनिक जग्गामा बनेको छ भने भत्काउँछौँ। त्यो भनेको कुराको विपरीत हिजो बिहान एका समसाँझै भनौँ न बिहान 3 बजे 2 बजेदेखि त प्रहरी प्रशासन लगाएर सुतेका ठाउँमा, जान केटाकेटी भएको ठाउँमा एउटा सामान्य मानवीय मानवाधिकारको पनि ख्याल नगरेर त्यो खालको परिस्थितिले गर्दाखेरि त्यहाँका जनता आक्रान्त छन्। हेर्नुहोस्, हामी न्याय माग्न कहाँ जाने? हामीले त सबभन्दा पहिला आफ्नो स्थानीय सरकारमा जान पर्यो, त्यो पनि भएन भने अदालत जान पर्यो। अदालत र राज्य नै हामीमाथि लाउँछ भने हामीलाई के हेर्ने? हामीलाई त कि मारिदिए भयो, घाँटीमा तरबार राखिदिएको छ, न मर्न दिएको छ न मारेको छ भन्ने खालको परिस्थिति सिर्जना भएको हुन्छ।
न गोली दिए नि हुन्छ हामीलाई।
भएको जमिनमा राज्यले यसरी हस्तक्षेप गर्न मिल्छ? व्यक्तिलाई उठाउन न्यूनतम मानवाधिकारको पनि ख्याल गर्नु पर्दैन? त्यहाँ डोजर लाएर चाहिँ हटाउन मिल्छ? कि सार्वजनिक बसेको जग्गामा बसेका भूमिहीन सुकुम्बासीलाई त विकल्प दिएर हटाउनुपर्छ भने आफ्नो जमिन वैदिक आफ्नो कानुनसम्मत पाएको लाल चरण आइसक्नुभयो। तत्कालीन मेयर साहब मानबहादुर जीसीलाई म यहाँ स्मरण गर्न चाहन्छु। उहाँकै कार्यकक्षमा उहाँले यति सहजतापूर्वक पटक पटक भेट्ने अवसर दिनुहुन्थ्यो, हामीले भेट्थ्यौँ, हाम्रा कुरा राख्यौँ। उहाँले के भन्नुभएको थियो पछिल्लो समय भने तपाईँहरूको वैधानिक जग्गा रहेछ, अनुसन्धान पनि गरियो, सबै कुरा गरियो, यो जग्गाको हामीले क्षतिपूर्ति दिन सक्ने अवस्था रहेन। सँगै यो पनि अहिले पनि उपमेयर हुनुहुन्छ मन्जुदेवी गुरुङ, यहाँ उहाँलाई हामीले आज भेट्न पाएनौँ। उहाँले पनि भन्नुभएको थियो पहिले हामीले गरेको त हो नि, त्यो अनुसार हुन नसक्दा यो सम्म परिणाम आयो भनेर एक दिन सार्वजनिक ठाउँमै हामीलाई भेट्दा लेक साइडमा उहाँले भन्नुहुन्थ्यो। अब यो खालका त्रुटिहरूलाई अब हामीले सन्धिका कुराहरू होलान्, मानवाधिकारका कुरा होलान्, हाम्रै कानुन अन्त टाढा जानै परेन, संविधान पद्धत हकका कुराहरू होलान्, त्यसकै आधारमा पनि तपाईँहरूले त्यो न्यायको लागि जनतालाई कानुनी र व्यवहारिक दुईटै न्यायको लागि चाहिँ समन्वय गरिदिनु हुन अनुरोध गर्दै यो संक्षेपमा लेखिएको कुरा। श्रीमान प्रमुखज्यू, पोखरा महानगरपालिका कार्यालय पृथ्वी चोक पोखरा, विषय फेवातालको मापदण्ड सम्बन्धमा। महोदय, फेवाताल संरक्षणको मुकुण्ड लगाएर कुनै वैज्ञानिक र हाइड्रोलोजिकल अध्ययन बिना केवल कसैको व्यक्तिगत सनक र हचुवाको भरमा ल्याइएको 65 मिटर मापदण्ड र सोही आधारमा मध्यरातमा नागरिकहरू सुतिरहेको अवस्थामा गरिएको डोजर आतङ्कप्रति हाम्रो घोर आपत्ति र भर्त्सना छ। राज्यको यो अदूरदर्शी कदमले पोखराको पर्यटन, अर्थतन्त्र, सामाजिक संरचना र नागरिकको संवैधानिक हकमाथि निम्ताउने गम्भीर असरहरूबारे हामी केही कुराहरू प्रस्तुत गर्न चाहन्छौँ। ऐतिहासिक र सांस्कृतिक पहिचानमाथि प्रहार भएको छ। यो क्षेत्रमा 100 वर्षभन्दा अघिदेखि बसोबास गरिरहेका पुराना गुरुङ बस्ती र पुर्खौली पेसासहित जीविकोपार्जन गरिरहेका जलारी समुदाय लगायत विभिन्न जात जातिहरूलाई विस्थापित गर्नु भनेको पोखराको ऐतिहासिक र सांस्कृतिक जग बेल्नु हो। आफ्नो थाथरो र पहिचान मेटिने गरी गरिएको यो कार्य प्राकृतिक न्यायको सिद्धान्तको घोर उल्लङ्घन गरेको हो। पर्यटन र अर्थतन्त्रको विनाश गरेर भइरहेको परिप्रेक्ष्यमा लेकसाइड क्षेत्रमा पर्यटन व्यवसायीहरूले अरबौंको लगानी गरेका छन्। 100 वर्षदेखि स्थापित होटल व्यवसाय, रेस्टुरेन्ट र पर्यटकीय संरचनाहरू भत्काउँदा यसले पोखराको पर्यटनलाई मात्र होइन, देशकै अर्थतन्त्रलाई दशकौं पछाडि धकेल्नेछ। हजारौं मानिसको प्रत्यक्ष रोजगार खोसिनेछ, जसले भयावह बेरोजगारीको निम्ताउने निश्चित छ। वित्तीय सङ्कट र बैङ्क र कर्जा, यहाँका अधिकांश संरचनाहरू बैङ्कको कर्जा र नागरिकको जीवनभरको पौरखमा उभिएका छन्। राज्यले बिना मुआब्जा र बिना विकल्प यी संरचनामा डोजर चलाउँदा बैङ्कको अरबौं लगानी जोखिममा पर्नेछ, जसले देशको समग्र वित्तीय प्रणालीमा गम्भीर सङ्कट पैदा गर्ने देखिन्छ। राज्यको दोहोरो चरित्र देखिन्छ यहाँ। एकातिर सरकारले सुकुम्बासीलाई जग्गा र बसोबासको व्यवस्था गर्ने कार्ययोजना ल्याउने, तर अर्कोतिर वर्षौंदेखि तिरोभरो तिर्दै आएको वैधानिक लालपूर्जा भएको जग्गा र घरलाई मापदण्डका नाममा खोसेर नागरिकलाई सुकुम्बासी बनाउने प्रपञ्च रचिनु राज्यको अत्यन्तै गैर जिम्मेवार र विभेदकारी चरित्र हो। संवैधानिक हकको उल्लङ्घन भएको छ यहाँ। नेपालको संविधानको धारा 25 ले प्रत्याभूत गरेको सम्पत्तिको हक, धारा 17 ले दिएको पेसा रोजगार गर्ने स्वतन्त्रता र धारा 18 को समानताको हकलाई कुल्चिएर सुतिरहेका नागरिकको घरमा मध्यरातमा डोजर चलाउनु पूर्ण गैर कानुनी र अमानवीय छ। वैज्ञानिक आधारहीनता, स्थिर पानीको सतह सधैँ समतल हुन्छ भन्ने भौतिक विज्ञानको सामान्य सिद्धान्तलाई समेत लत्याएर गरिएको यो सीमाङ्कन अवैधानिक छ।
उचित वैधानिक र अध्ययन र जग्गाधनीको सहमति बिना गरिएको कुनै पनि कार्य हामीलाई स्वीकार्य छैन। यो एकतर्फी रूपमा लगाइएको 65 मिटरको मापदण्डले परापूर्वकालदेखि भोगाधिकार रहेको जमिन र यसमा बनेको संरचनाको उचित क्षतिपूर्तिको र मुआब्जा वा ल्यान्ड पुलिङ नगरिकन मापदण्डका नाममा पचासौँ समाधानका सम्पूर्ण उपायको व्यवस्था नभई व्यक्तिका नेपाल सरकारले दिएको लाल पूर्जाभित्रको हकभोग जमिनमा बनेका संरचनाहरू खाली गर्ने कार्य तुरन्त रोकियोस् भनी यो ज्ञापन पत्र बुझाएका छौँ। जनताको जीवनको रक्षाका लागि तिनै तहका सरकार जिम्मेवार बन्न अनुरोध।
सम्मानित नगरपालिका यही सबै नगरवासीले तिरेको तिरोभरू ट्याक्सबाट सञ्चालन भएको छ, होइन? कता रेमिटेन्स कता घर जग्गाको भाडासाडा करबाट मात्रै हाम्रो देशको उद्योग धन्दा चाहिँ चलेको छ। यत्रो पर्यटन क्षेत्रमा लगानी छ भनेदेखि सबै हामीसँग बसेरै त्यो पिलर गाड्ने बेलामा यत्रो आतङ्कित गर्नै पर्थेन। मैले उहाँलाई स्पष्ट भनेको थिएँ त्यो बेला पनि, तपाईँहरू चुनाव लड्दा पनि सेना प्रहरी लिएर जानुहोस् चुनाव लड्नु, फेरि हेरौँला नै हामी पनि फेरि। त्यसैले नागरिकहरूलाई प्रहरी प्रशासनको बल बन्यो। हामीले के हस्तक्षेप भूमिका गऱ्यौँ भने बल हो त्यहाँ प्रहरी प्रशासनले तपाईँले नियम कानुन मिच्दै हुनुहुन्छ। हिजोको घटनामा के छ, महानगरपालिकाले नियम कानुन मिच्यो। तपाईँ सुतिरहेको बेलामा होइन, उस डोजर आएर चल्यो भने उसको हातमा हतियार भने उसले हतियार चलाउनै सक्थ्यो होला, के हुन्छ? झन् भयावह आतङ्कित भएन। एउटा साधारण मान्छेलाई त उठाएर तपाईँको यहाँसम्म परेको छ, तपाईँ यति दिनभित्र हटाउनुहोस् है भनेर चिठी दिनु पऱ्यो क्या व्यक्तिगत। कानुनी राज्यमा त कानुनको पालना गर्नु पऱ्यो। त्यसपछि तपाईँहरूले महान काम गर्नु खोज्नुभएको छ बालेन साहब, सरकारले भनेर होला अथवा माथि गृहमन्त्रीजीले भन्नुभयो भने आफ्नै तपाईँहरूको कारणले 65 मिटरभित्र पर्छ हो। हिजो ड्युटीमा खटेने प्रहरी हुनुहुन्छ, उहाँहरूकै गण 65 मिटरभित्र पर्छ। नेपाल सरकारकै पर्यटन कार्यालय हामीसँग सम्बन्धित कार्यालय हो, म पनि त्यसको बोर्ड सदस्य भएको, त्यो कार्यालय पनि 65 मिटरभित्र पर्छ। तपाईँहरू पटक पटक मैले उहाँहरूलाई भनेको छु, तपाईँ त्यहाँबाट सुरु गर्नुहोस्, पहिला आफ्नो फाल्नुहोस्। हामीले त कोमागानीको जग्गा दियौँ, वसुन्धरा पार्कको जग्गा दियौँ, अहिलेको चाहिँ नेपाल ट्रस्टको जग्गा दियौँ, हिजो रत्न मन्दिरलाई जग्गा दिएका छौँ होइन। त्यो पार्कहरू यहाँ ठेक्कामा दिन लागि बिचमा हामीले नै फेरि यसरी नै सामान्य अदालतमा गएर ठेक्का तोड्न लाग्यो। अब क्याम्पिङ चोकको जग्गा त्यहाँ पनि के हुन सकेको छैन भनेपछि ढल फाल्नेहरूलाई पनि पटक पटक हामीले भन्यौँ, ढल फाल्नेहरूलाई कारवाही गर्नु पऱ्यो मेयर साहब भनेर निवेदन पनि दिएको छ वडामा हो। नागरिकको कहीँ सुनाइ छैन होइन। रातभरि चाहिँ हल्ला खल्ला हुनेहरू छ, त्यहाँ नियम कानुनहरू छ, त्यो काम भएको छैन। अब एक चाहिँ बिचरा आफ्नो सानो पेसा गरेर बसेको फ्रिज माथि नै डोजर फालेर फ्रिजहरू बिग्रिएको छ। एकजना बहिनीले भन्दै हुन्थ्यो, म त सुतिरहेको थिएँ बच्चाहरूसँग।
बच्चा हिजोदेखि
अन्तर्राष्ट्रिय कानुनमा जाने हो भने आइएलओको नियम यही हो लोकतन्त्र। अनि यो कार्यालय हामीले बनाएको कार्यालय होइन, यहाँको नगर प्रहरी खटिँदाखेरि पनि यो मानवीय छ कि छैन भनेर हेर्नु पऱ्यो कि। तर दानवीय स्वभाव देखाएर जाँदाखेरि अलिकति नैतिक प्रश्न उठ्छ उठ्दैन। मेरो साहबले पटक पटक भन्नुभएको छ अस्तिको इन्टरभ्यूमा नि, पहिला हाम्रो चाहिँ हटाउँछु भनेर, तर हिजो फेरि बिचरा निमुखाहरूको सुतिरहेको ठाउँमा हटाउँदाखेरि लाज हुनुपर्छ के।
राति गएर गर्ने कि राति दिउँसो जानुपर्छ नि।
आफ्नै भोटर्स, आफ्नै नागरिक, आफ्नै ट्याक्स पेडहरूलाई त्यो गर्नु चाहिँ महा अन्याय भयो भन्ने हामीलाई लागेर हामी आयौँ होइन। एउटा सानो फोहोर फालेर ढल हटाउन सक्नु भएको छैन।
त्यही त।
पोखरा जस्तो महानगरपालिका पर्यटकको राजधानीमा तपाईँहरू फुटपाथलाई चक्ला गर्नुहोस् न नियमपूर्वक। मैदानको मापदण्ड के हो त? भवनहरूको मापदण्ड पैसाको लेनदेन भएपछि जे पनि हुने होइन, पैसाको लेनदेन भएपछि जे पनि हुने, सबैलाई थाहा छ नि।
हो नि।
नेपालमा घुस कसले खाएको छ, कति खाएको छ, के छ भन्ने कुरा सब नागरिकलाई थाहा हुन्छ। किन हुन्छ भने तपाईँहरूले याद गर्नुहोस्, हरेक नागरिकले कुन काण्ड कसरी कसरी मिलायो भन्ने कुरा त यो समाजका हाम्रै दाजुभाइ भाइ भतिजा त हो नि। हाम्रो 3300 वडाका मान्छे त हाम्रै नागरिक हो नि त, हाम्रै दाजुभाइ कहीँ न कहीँ त हामी ठोकिन्छौँ, बिहा भोज यता त्यता पोलिटिकलमा हरेक ठाउँ ठोकिन्छौँ भनेपछि कसले कुन कुन केसमा कति खान्छ भने पनि हामीलाई थाहा हुन्छ। त्यसैले नागरिकहरूलाई अन्याय गर्यो भने पाप लाग्दैन। तर यो नागरिकहरू बिचरा राम्रो मुखले क्षतिपूर्ति भयो भने ताल संरक्षणको लागि हामी जग्गा दिन्छौँ भनेको छौँ हामीले। तर कति हो त नि, कहाँसम्म हो? उहाँले ड्रोनले खिचेको नक्सै नै ठिक हो भनेर त प्रमाणित गर्नु पऱ्यो नि त। पूर्व पोलिटिसियनहरू पनि हुनुहुन्छ होला, त्यस्तो काम होइन। जनताको चाहिँ जिउ धनसँग खेलवाड गर्नु चाहिँ पाइँदैन भन्ने हाम्रो मान्यता। हामीलाई के आशा छ भने बालेन्द्र सरकारले पनि काठमाडौँमा पहिला उहाँ मेयर हुँदा पनि बागमतीको जग्गामा 20लाई 40 बनाउनु लाग्यो होइन, 40 बनाउँदाखेरि यो गर्न सकिँदैन भनेर फेरि त्यहाँ 20मै आयो। भनेपछि हामी ताल बचाउनलाई 10 मिटर चाहिने हो कि 15 मिटर चाहिने हो कि 20 मिटर चाहिने हो कि बाटो, मैले त कतिचोटि भनेको छु उहाँहरूलाई, अन्ध अपाङ्ग हिँड्नेलाई पनि बाटो बनाउनुहोस्, साइक्लिङ गर्नलाई बाटो बनाउनुहोस्, मान्छे ओहोरदोहोर गर्न बाटो बनाउनुहोस्। वृक्षारोपण गर्दाखेरि हेर्नुहोस् त्यहाँ को कोले वृक्षारोपण गर्छ, तालको छेउमा नरोप्ने बुट्टाहरू रोपिराखेको त्यो ठाउँमा कस्तो खालको चाहिँ वृक्षारोपण गर्दाखेरि राम्रो हुने, त्यसलाई अलि राम्रो सेफ्टी एन्ड सेफ्टी। राजधानी घोषणा गर्दा राजधानी हुनलाई मिनिमम चाहिने इन्डिकेट्सहरू के के हो? बसपारका कुरा छन्, तपाईँहरू सुकुम्बासी पनि भनिसक्नु, सुकुम्बासीहरूलाई पनि व्यवस्थित बस्ती गर्न चाहिँ पर्छ भन्ने हाम्रो मान्यता। उनीहरूलाई पनि त्यसै हटाउनुपर्छ भन्ने छैन। उनीहरूलाई त सुकुम्बासीलाई त कहीँ आएर विभिन्न भइभरि आउने परिस्थिति होइन, प्रकोपले बाढी पहिरो प्रकोपले आएर बसेकाहरूलाई भने अवस्थित बस्तीबाट व्यवस्थित बस्तीमा ठाउँ सार्नुपर्छ भने हाम्रो त पुर्खौँदेखि आफ्नो जग्गा भएका होइन, अब त्यहाँ जलारी समुदाय, गुरुङ, मगर, बाहुन, छेत्री सबै जात जाति समान, त्यसलाई त्यसै हटाएर यी त जम्मै जग्गा मिच्दिउँ भने तालमा कसैले पनि ताल पुरेर गरेको छैन। हो, सिमसार क्षेत्रमा केही चिजहरू सिल्टेसनको कारणले गर्दा ताल पुरेको छ। यही महानगरपालिका हो, चेक ड्याम बनायो, छानबिन होला नि त हो। चेक ड्याम बनायो, बनाउन नपाउँदै बर्खा भत्कियो। यहाँको इन्जिनियर साहबहरूले के गरेर हेर्नुभयो, त्यहाँ भ्रष्टाचारमा को को संलग्न छ, जनताको पैसा जनताहरूको सिटामोल खान नपाएर मर्ने, यहाँ चाहिँ बनाउन नपाउने 6 महिनाभित्र चाहिँ भत्किने बाँधको जिम्मेवार हुनुपर्छ कि हुनुपर्छ यो महानगरपालिका? अनि क्रसर ठेक्कादेखि लिएर दुनियाँ गर्दा सबैलाई सेयर चाहिने, सेल्फिङ पार्टनर चाहिने, चाहे कबाडीका ठेक्का हुन् चाहे अरू ठेक्कापट्टमा सब चिज चाहिने, भ्रष्टाचार गर्न सबै चाहिने। जनतालाई न्याय दिने ठाउँमा बसेर नगरपिताले गर्नुपर्ने भूमिका गर्नु भएन भन्ने हामीलाई लाग्यो भएर कमसेकम अब हाम्रो चाहिँ होटल छ हेर्नुहोस् है, अब के अरे हाम्रो कर्ण साकेजीको होटलको स्विमिङ पुलको कुरा आयो, उहाँलाई तपाईँको यतिसम्म पर्छ भने चिन्ह लगाइदिएर भत्काए पनि पर्खाल अलिकति मात्रै दिएर साङ्केतिक गरे हुन्थ्यो। स्विमिङ पुलमा देखाएर यो स्टन्टबाजी गर्ने ठाउँ होइन, यो कुर्सी, यो पद, यो शक्ति स्टन्टबाजी गरेर तमासा देखाउने चिज होइन। नेपालीहरू भने त यति सहनशील मान्छेहरू हुन्, हिजो विभिन्न दङ्ग आतङ्क सहेर आएका छन्, सहनशील मान्छेहरू हुन्। सहनशील मान्छेहरूलाई पनि न्याय दिनुपर्छ। अझ पनि हामी न्यायको खोजीमा तपाईँहरूसँग सौहार्दपूर्ण रूपमा आएका छौँ। अब यसको विषयमा
5 पुस्ता गलेको हो। त्यो रत्न मन्दिर हेमागिरी दरबार अगाडि जुन तालको भौगोलिक परिस्थिति नि 15 फिट हाइट छ, त्यहाँ पानी कहिले पनि माथि उकाल्ने स्थिति छैन।
आधी पुस्ता भइसक्यो।
र जुन राजाको पालामा 65 मिटर कहिलेबाट लागू हो भन्दाखेरि 2068 सालमा जुन 15औँ जिल्ला परिषदले त्यतिखेर वीरेन्द्र ज्ञानेन्द्रले सत्ता हातमा लिँदैदाखेरि त्यो दुइटै दरबार फाल्न पर्ने भएकोले वरिपरि नै 65 ठोकिदिउँ भन्ने भयो। त्यसको हामीले एगेन्स्टमा विरोधमा गयौँ। गइसकेपछि पछि विभिन्न कालखण्डमा त्यो जिल्ला समन्वय समितिमा बैठकले उहाँले चाहिँ यो ब्युटिफिकेसन लाइन यो गर्न मिल्दैन भनेर राख्नुभयो। पछि लास्टमा के भन्दा चलखेल भयो त्यहाँ। म त अहिले भन्नुपर्दाखेरि म होटल रानीवन अर्केड पर्यटन क्षेत्रमा 55 वर्ष म त्यहाँ हुनेछु, जुन कि 50 पैसा विदेशीले तिर्थ्यो हिपी टुरिस्ट पाल्लादेखि त आज 55 वर्ष अनुभव म त्यहीँ छु। तालको पानी खाने बस्ने सबै गरियो र अहिले मैले लगभग म नेपाली नागरिक बस्न चाहन्छु। मैले विदेशमा भएको छोरालाई पनि अस्ट्रेलियामा मास्टर डिग्री गर्नु छोरालाई पनि विदेशमा हाम्रो देशमा गर्नुपर्छ, यहीँ केही गरौँ, आफ्नो बाबुबाजे सम्पत्तिलाई बचाउनुपर्छ, आफ्नो अस्तित्व कायम गर्नुपर्छ, नेपाली नागरिक हैसियत हामी शरणार्थी भएर बस्न सक्दैनौँ भनेर मेरा 3टा छोरा र म आफूले गरिराखेको छु। गर्दा गर्दै पनि हामीलाई विभिन्न 40औँ वर्षसम्म विभिन्न मापदण्ड त्यतिखेर अब भन्नै पर्छ, अब अहिले राजा कुरा निकाल्दा राम्रो नहोला। राजा हुने बेलामा त कोही बोल्न सक्ने अधिक कोही पनि हैसियत थिएन। जुन राजा गइसकेपछि विभिन्न नेताहरूले औरे बौरे नेताहरूले विभिन्न कालखण्डमा ती नगर विकासमा ती 3 महिनामा नगर विकास अध्यक्ष चेन्ज हुन्थ्यो, म यो गर्छु म गर्छु भन्दा आज त्यसकै स्ट्यान्डबाजीले गर्दाखेरि म त्यसमा फसेको छु। अझ मलाई अहिले दुःख लाग्यो र अरू कुरा सबै फेरि भन्दै जाउँला। म एउटा नेपाली नागरिक भएर बस्न चाहन्छु र मेरो जुन अहिले मैले त्यो भइसकेपछि म कानुन लड्नुपर्छ, व्यक्तिगत मूर्खता लड्नु भएन। र म सर्वोच्चमा मुद्दा हालेको अहिले 2 वर्ष भइसक्यो। मेरो गौरीघाट टोलीले हामीले टेक्नै नपाइसकेपछि त्यो जुन त्यो हाम्रो कागज सर्वोच्च मुद्दा पनि 90% नक्कली कागज हालिएको छ, 10% यसो अलिकति परिस्थिति मिलाएर लेखिएको छ। त्यो कागज चाहिँ म फेस गर्दै गइरहेको छु। सर्वोच्च मुद्दा परिसकेको त मैले कानुन लड्न पाउनु मेरो अधिकार हो नि त। र त्यसरी डोजर ल्याएर रातारात 3 बजे राति हान्दा आज मेरो 3 वर्षको नाति चाहिँ छटपटाएर बसिरहेको छ, के हुने कसो हुने। आज त्यो स्थिति सिर्जना नहुनलाई मैले आज सम्पूर्ण साथीहरूलाई म भन्नै पर्छ, म यो सरकार समितिको सल्लाहकार पनि हो र म यो कार्यपालिका सदस्य मानवार जेसी बस्ने बेला कार्यपालिका सदस्य भएर मैले पाँचौँ महिना राख्दा राख्दा देशमा नेताले के गर्छ भने हजुरहरूले देख्नुभएको छ। लास्ट हिसाबमा हामीले त्यहाँको जनता पनि नमर्ने, सर्प पनि नमर्ने, लौरो पनि नभाँच्ने भनेर 30 मिटर हामीले गरेका थियौँ। तर प्रविधि पुगेन। अब सरले देख्नुहुन्छ, म त कार्यपालिका सदस्य पनि हो। र पछि लास्टमा गरी चलखेलको वातावरण बनाएर फेरि 75 सालमा हान्यो हाम्रो, मेरो लाल पूर्जा पनि चलेन, नागरिकता पनि चलेन। फेरि 80 सालमा पनि नागरिकता लाल पूर्जा हाम्रो केही पनि चल्दैन। फेरि मुद्दा हाल्न जाँदा पनि लिएन। पछि मेरो एकदम ज्याकपोस्ट लगाएर मुद्दा परेको छ। मुद्दा पर्दा पनि मेरो साहबले हुनुहुन्छ तपाईँलाई के हुन्न के हुन्न हुनुहुन्छ। राति 3 बजे प्रहरी प्रशासन दाजुभाइ यत्रो कानुनै हातमा लिएर गएर अन्धतिर आज देश के पर्यटन क्षेत्रमा हुन्छ यो देश आज यस्तो खालको गर्ने यो कानुन दिउँसो आउन सकिँदैन। तर मैले के भन्छु भन्दा म त्यो जग्गाको त्यो म त छोड्ने पक्षमा छैन, किन बरु म ज्यान हजुरहरूले झुन्डा मारिदिनु सक्नुहुन्छ। म मेरो लाइफमा मेरो 5 पुस्ता गलेको मेरो परिवारले गलेर गएको, मलाई जिम्मा दिएर गएको छ। म त्यहाँको मेरो भुजेल परिवार करिब 150जना परिवार छौँ हामी भुजेल परिवार, र त्यो परिवार त्यहाँबाट हट्न चाहँदैन। सकिन्छ गिभ एन्ड टेक गरेर कति लिने, हामी देश विकासको लागि हामी दिन तयार छौँ, तर हामी त्यहाँ बास बस्न पाउनुपर्छ। हाम्रा सम्पूर्ण फेवा तालहरू पनि जस्तै जलहरी समुदाय हेर्नुहोस्, तालपारी गुरुङ गाउँ हेर्नुहोस्, यो त पुरानो 200-400 वर्ष इतिहास भएको समुदायलाई आज यसरी तडपाएर यसरी राखेर मेयर साहबले एउटा कुरा भन्नुहुन्छ अर्को कुरा गर्नु भएन। त्यस भएको हुनाले म साथीहरूसित सहमति गरेर यसो आएर हजुरहरूलाई मेरो कुरा सुनाउनु पाएँ। धेरै बोल्नुभन्दा अघि एउटा जिम्मेवार र कानुनी प्रावधानले अगाडि बढाइदिनुहोस् भन्दै मैले मेरो।
पनि आउनुभएको थियो महेन्द्र गोदार सहित लगायत विभिन्न थपलियाको पालामा। त्यो बेलामा पनि प्रमाण मैले देखाएपछि अनि ब्याग हुनुभएको, उहाँ नै सहित हुनुभयो, सहित हुनुहुन्छ। हुन्छ। अब भोलि पनि आउँदाखेरि यहीँ नगरपालिकाको कति जिम्मेवार सरहरूले सही गरेर दिनुभएको छ। अनि फेरि उहाँहरू आउँदाखेरि मैले त्यो प्रमाण देखाएपछि मेरो घरमा डोजर लाइन्छ लाइँदैन, त्यो मान्ने हुन्छ हुँदैन। जसरी अहिले नेपाल सरकारले दिएको लाल पूर्जालाई अवैध भनिएको छ, अब त्यो के छ त्यो पछि छानबिन होला। र हिजो यहाँ मैले आफ्नो कर पनि तिरिरहेको छु, व्यवसाय कर, घर भाडा कर लगायत सम्पूर्ण तिर्नुपर्ने जम्मै तिरेको छु होइन, मैले बाँकी राखेको छैन। अब त्यो पनि देखाउँछु। तर आउँदाखेरि अब सरहरू आउँदाखेरि त कानुनको पालन गर्नुहुन्छ भने मैले त कानुनको पालन गरिरहेको छु, मैले ट्याक्स तिर्ने तिरेको छु, राज्यलाई तिर्ने जम्मै कुरो तिरेको छु। भोलि आउँदाखेरि मैले देखाउनु पर्ने सरकारी प्रमाण देखाउँदाखेरि मेरो घरमा फेरि राति 4 बजे उठेर भाग्नुपर्ने कि उ गर्नुपर्ने हुन्छ हुँदैन। अनि यति मिडिया सामु र सरहरू सामु र यहाँ सुरक्षा सर पनि भएको हुनाले नगरपालिकाको सर।
जग्गा भनेको त्यही उसमा हो है। त्यहाँ यहाँ सानो झोपो बनाएर सानो दोकान गरेर बसेको, त्यहीँ राति गएर बच्चाहरू सुतेका ल त्यहाँ हेर्नुहोस् अहिले गएर फ्रिजहरूसम्म बाटोमा छ। त्यस्तो गरेर अनि हामीलाई अब कि दिउँसो गएर जानुपर्छ, दिउँसो गएर फालेको अनि हामीले त्यो सामान तर्केको थियौँ। ल हेर्नुहोस् राति 4-3 बजे गएर सामान त्यस्तो उडेर मान्छेलाई मार्न त भनेको त होइन होला होइन सरकारले, तर त्यस्तो फाल्यो भने त हामीले छोड्दिनौँ भनेको छैन त्यो जग्गा। हामीले अब हजुरहरूले हाम्रो मौजा दिए, हामी त्यो छोड्न तयार छौँ। तर अहिले बसेको बेलामा गएर घरै भत्काउने त उ थिएन होला।
राति फेरि
राति अहिले त बच्चाहरू सुत्या खान लगाउनु एसएलसी दिने बच्चाहरू सुत्या खान अहिले दिन पाएन, कस्तो ऊ भयो होला। अहिले शनिबारको दिन ल हेर्नुहोस् है, अनि त्यस्तो
शनिबारको दिन त फेरि शनिबार आज गर्दा पनि हुन्छ।
त्यस्तो नगरिदिनु होला हजुरहरूले।
कस्तो ऊ भयो होला, त्यस्तो नगरिदिनु होला अब होइन त्यस्तो।
सरकारी अफिसहरू बिदा हुन्छ, हामीले चाहिँ शनिबार चाहिँ हाम्रो बच्चाहरू चाहिँ लिएर बस्दाखेरि।
बिहान बस्दाखेरि अहिले त्यो बच्चा भोलि मान्छे मर्ने थियो, सामान त कुचियो कुचियो, हाम्रो त मान्छे पर्ने थियो। हेर्नुहोस् हाम्रो भगवान्को हाम्रो बाउहरूको पालादेखिको जग्गा हो त्यो। हामी सुकुम्बासी, अहिले त्यहाँ पत्रिकामा आएको छ अरे सुकुम्बासी बसिया रहेछन् भने हामी त सुकुम्बासी होइन, त्यहाँ हाम्रो बाउ बाजे कति पुस्ताको जग्गा लालपुर्जै छ हामीसँग।
पुस्ता।